ललितपुरमा मनाइने ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको रातो मच्छिन्द्रनाथ बुंगद्यःको रथजात्रा अन्तर्गत आज नरिवल खसाल्ने जात्रा मनाइएको छ। करिब 2 महिनासम्म चल्ने रथजात्राको क्रममा रथको टुप्पोबाट नरिवल खसाल्ने जात्रा मनाइने गरिन्छ। यसलाई स्थानीयहरूले नैकाला लुइगु जात्रा भनिन्छ। यस अवसरमा ललितपुर नगरपालिकामा बुधबार स्थानीय बिदा पनि दिइएको थियो।
सहकालका देवता रातो मच्छिन्द्रनाथ बुंगद्यःको रथजात्राको क्रममा अन्य विभिन्न जात्रा पनि हुने गर्दछ। यसै क्रममा बुधबार नैकाला लुइगु जात्रा मनाइएको थियो। यस जात्राको क्रममा 32 हात अग्लो रथको टुप्पोबाट नरिवल खसाल्ने गरिन्छ। बुंगद्यःको रथजात्राको क्रममा हुने यो एउटा महत्त्वपूर्ण धार्मिक आस्था रहेको जात्रा हो। रथको टुप्पोबाट खसालिएको नरिवल लिन सकेमा भाग्यमानी हुने विश्वासले खसालिएको नरिवल लिन भागदौड समेत हुने गर्दछ। वैशाख शुक्ल चौथीको दिन पुल्चोकबाट रथ जात्रा सुरु गरेपछि गाबाहाल, सुन्धारा, ओकुबहाल हुँदै रथलाई लगनखेल पुर्याउँछ। लगनखेलमा रथ पुर्याएपछि तीन फन्को घुमाउने गरिन्छ। यसलाई बुंगद्यःले स्वर्गलोक, मर्त्यलोक र पाताललोकका प्राणीहरूको कल्याणको लागि उनीहरूको अवस्था बुझ्न आएको भन्ने गरिन्छ। लगनखेलमा रथ पुर्याइसकेपछि बलिपूजा गरी रथलाई ठटीटोलमा ल्याइन्छ र यहाँ नरिवल खसाल्ने जात्रा मनाइन्छ। नरिवल खसाल्ने जात्राको भोलिपल्ट बिहानै रथलाई महिलाहरूले मात्र तान्ने गरिन्छ। करिब 150 मिटर जति महिलाहरूले मात्र रथ तानेर इटीटोलमा पुर्याइन्छ। यसरी महिलाहरूले मात्र रथ तान्नेलाई याकःमिसाया बुज्या भन्ने गरिन्छ। रथ इटीटोलमा पुर्याइसकेपछि भोटो जात्राको तयारी सुरु हुन्छ। यसको लागि पाटन दरबार परिसरमा रहेको मणिमण्डपमा ज्योतिषहरू बसेर भोटो जात्राको साइत निकाल्ने गरिन्छ। भोटो जात्राको साइत आएपछि भोटो जात्राको 4 दिन अगाडि रथ तानी जावलाखेल पुर्याइन्छ। जावलाखेलको छ्वास अजिमा रहेको स्थानमा रथ पुर्याइसकेपछि चौथो दिन राष्ट्र प्रमुखको उपस्थितिमा भोटो जात्रा मनाइन्छ। भोटो जात्राको क्रममा हिरा रत्न जडित भोटो देखाउने गरिन्छ। किंवदन्ती अनुसार यो भोटो कर्कोट नागराजको रहेको र उनले एक किसानलाई उपहार स्वरूप दिएर पठाएको हो। एक दिन उक्त भोटो एकजना भूतले चोरेर लग्छ। उक्त भूत हिरा जडित भोटो लगाएर मान्छेको भेषमा रातो मच्छिन्द्रनाथ बुंगद्यःको जात्रा हेर्न आउँदा किसानले देख्छ र उक्त भोटो आफ्नो भएको दावी गर्छ। तर दुवैले उक्त भोटो आफ्नो भएको प्रमाण देखाउन नसकेपछि रातो मच्छिन्द्रनाथको रथजात्राको क्रममा रथमाथिबाट यो भोटो कसको हो भनेर देखाउने गरियो। सोही परम्परा हालसम्म पनि चल्दै आएको हो। भोटो जात्रापछि बुंगद्यःलाई रथबाट निकाली सानो खटमा राखी बुंगमती पुर्याइन्छ र यसको साथै बुंगद्यःको जात्रा समापन हुन्छ।